गुड मर्निङ अनि नमस्ते सबैजनालाई अनि welcome back to my channel. So आज चाहिँ मेरो बहिनी यहाँनिर आइपुगिरहेको छ इन्डियादेखि मलाई भेट्न भनेर काठमाडौँमा। यहाँ हेर्नु होला, हिजो मात्र आइपुगेको बिचरा, यति साह्रो गर्मी भयो अरे आउँदाखेरि चाहिँ। म चाहिँ झन्डै मरेँ भन्दै थियो, अहिले चाहिँ एकदम फ्रेस भइरहेको छ यहाँ आइपुगेर चाहिँ। तिमीलाई कस्तो लागिरहेछ यता आएर?
दामी लागिरहेको छ।
सो अहिले चाहिँ हामी चाहिँ कस्तो ठाउँमा बस्छौँ भन्दा हजुरहरूलाई थाहै छ, पहिलाको भिडियोमा पनि हेरिसक्नु भएको छ। एकदम गाउँमा बस्छौँ हामी चाहिँ, पिस छ यहाँनिर चाहिँ। अनि मेरो बहिनीलाई चाहिँ खेत खेतको बाटो लगेर जाँदैछ आज चाहिँ म, होइन, राम्रो बाटो नगएर खेतको बाटो लगेर जाँदैछौँ। हेर्नुहोस् है, यहाँनिर चाहिँ यस्तो दामी छ नि यहाँको भ्यू चाहिँ। ल हिँडौँ त, अब त बाटो चेन्ज होला नि। हिजो पनि लगेको कि साथीहरू मैले। वाउ, हेर्नु है यहाँको भ्यू चाहिँ। हजुरहरूलाई चाहिँ कस्तो मनपर्छ होइन? मलाई चाहिँ तर यस्तै पिस ठाउँ यस्तै खालके मनपर्छ। कुम्ता दामी देखेन तपाईँलाई त पछाडिबाट त। Oh my God, oh my God. अझ सुकेको पो त यो त। यहाँनिर त साथीहरू पानी पऱ्यो भने त यहाँ बाटो चाहिँ नहिँड्ने पनि यो खेतको चाहिँ, किनभने यो एकदमै त्यो पानीले भिजेर नरम त्यो मलिलो भएको हुन्छ नि त माटो, त्यही भएर त्यो के भन्छ त्यसलाई, टेक्दा पनि त्यो ग्याच ग्याच जान्छ क्या। अहिले चाहिँ जाँदैछु। ए यस्तो हुन्छ, छ्या जाँदै गयो। अहिले चाहिँ मैले चाहिँ बहिनीलाई लगेर खाजा खानु लगेको माथि, किनभने हाम्रो यहाँ माथि दिदीकोमा चाहिँ दामी पाउँछ नि त। अनि दिदीकोमै लगेको, मैले घरमा बनाएर खुवाऊँ भनेको थिएँ, तर किन अब बहिनीलाई आएको बेलामा लैजाउँ न माथि भनेर चाहिँ मैले लगेको होइन। अहिले चाहिँ हामी जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, यसरी हिँड्नुपर्छ। आया, म चाहिँ राम्रो बाटो चाहिँ लाँदिनँ क्या साथीहरू, खेत खेतको बाटो लान्छु जहिले पनि। अन्त यसको चाहिँ तपाईँहरूले पनि बनाउनुहुन्थ्यो होला होइन, हामीले चाहिँ सानो हुँदाखेरिको चाहिँ यसलाई के पो भन्छ बहिनी?
उयो जस्तो लाग्यो, के पो त्यो?
सकरखण्डाको उयो हो पत्ता। यसको चाहिँ हामीले शिरबन्दीहरू होइन, घाँटीमा लाउने मालाहरू त्यस्तो के के बनाउँथ्यो क्या सानो हुँदाखेरि चाहिँ। अन्त अहिले देख्दा चाहिँ याद आयो, अन्त बहिनीले पनि ठ्याक्कै देखेछ, अन्त मैले तपाईँहरूलाई पनि देखाइदिइहालेको। र अहिले चाहिँ हामी आइपुगिसकेको छौँ। यहाँ चाहिँ हाम्रो दिदीको रेजोर्ट हो, सानोबडे रेस्टुरेन्ट। आया मरे गरम भएर, यस्तो गर्मीमा पनि यस्तो हुडी लगाइरहेको छु मैले चाहिँ होइन। दिदी, दिदी, बहिनी कि त रो र आइपुगिसकेको छु। यहाँ चाहिँ हाम्रो चिटिक्कै छ दिदीको घर, चिटिक्कै यहाँनिर रेस्टुरेन्ट। यहाँ बहिनी पनि आइपुगिसकेको छ। अब इन्डियादेखि आएको छ, घुमाउनु त पऱ्यो नि त। अन्त त्यही भएर अब खाजासाजा खाएर चाहिँ हामी पहिला चाहिँ सलुन जान्छौँ, कपालहरू काट्छौँ आज। अनि त्यसपछि बेलुका मैले चाहिँ चाइनिज फुड खान लाने भन्ने प्लान छ हाम्रो, अनि त्यहाँ जान्छौँ। सो हेर्दै गर्नु होला। सो साथीहरू, हाम्रो चाहिँ खाना पनि आइसकिसकेको छ। खाजा भनेको छु, तर हामी चाहिँ खास खाना खान आएको हो। म र बहिनी चाहिँ यहाँको ल नेपालको खाना खानु यहाँ ल, आगोडा रेस्टुरेन्टको, आगोडा रिजोर्टको। यो चाहिँ हाम्रो आगोडा रिजोर्टमा पाउँछ यस्तो मिठो मिठो चिकन टक्क। यहाँनिर अचार छ धनियाँको, काँक्रो, यहाँनिर राइस अनि यहाँनिर दाल, यहाँनिर चाहिँ दाल। ल मजाले खानु ल अब।
हुन्छ।
ल साथीहरू, अब चाहिँ हामी खाएको र टेस्ट गर्छु है। तर यहाँ मिठो हुन्छ नि। हातले ल, मलाई पनि हातले खानु मन थियो कि, तर अब सम्झेँ। दामी दामी, यम्मी।
यम्मी। खाएको छुइनँ। दामी।
यो हो नि त खास नेपाली पारामा टक्कै हातले होइन साथीहरू। खासै म पनि हातले खाने थिएँ कि, तर हात धुनु जानु अल्छी आयो क्या मलाई चाहिँ फेरि। हात धुने ठाउँ ऊ पर छ नि त, अन्त कहिले हात धोइरहनु भन्ने चम्चीले खाइदियो।
खाएर?
मिठो, काँक्रो क्र्याक्कै हानिदिनु न त।
अन्त वाउ।
वाउ।
सो साथीहरू, हामी चाहिँ खाना खाएर पनि अब जाँदैछौँ घरतर्फ, अनि घर गएर चाहिँ रेडी हुन्छौँ। आन्टी आउँदो रहेछ तलबाट। मिठो भयो खाना? निन्द्रा लाग्यो भन्दैछ खानासाना खाएर। खानासाना खाएर निन्द्रा लाग्यो अरे हो। चलो बहिनी, त्यो उयो बना न, त्यो माला बना न यस्तो तल हिँड्न।
के भन्नु मलाई?
ल्या झन्डै लड्यो। खाना खायो नि भर्खर। आया बाटो चाहिँ दिदीलाई त देख्दैन त हौ, कहाँ छ हौ? किन?
खै उसलाई के जहाँ गयो रमाइलो त हो नि होइन। बनाउनु त भाइ,
साथीहरू ल हामी चाहिँ बनाउँदैछौँ। मेरो लागि यसले माला बनाइदिँदैछ, माला हार बनाइदिँदैछ, हार।
तर मैले बिर्सेँ जस्तो लाग्दैछ त। खै यस्तो होइन, यस्तो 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 यस्तो।
यसरी बनाउँथ्यौँ है हामीले चाहिँ पहिला हार माला। कम त बनाउँथिनँ है यस्तो। उखु रहेछ है। ए उखु, उखु पो भने हेर्नु साथीहरू, म फेरि चिन्दिनँ फेरि के पो। ए ढोड है मकैको।
मकैको हो।
मान्छेहरू पनि हाँस्छ होला उखु भनेको।
यस्तो सानो होइन,
ल साथीहरू मैले बनाइदिइसकेको छ, खै लगाइदेऊ त यहाँ मलाई
सानो होइन नि त,
हार। यो चाहिँ एकदम कति 16 करोडको है मेरो हार।
सानोमा सानोमा सानोमा।
अलिक छोटो भएछ, अलिक थप्नु, कति तोला थप्नु पर्यो अब?
अब दुई
अझ 1 तोला जस्तो, दुई, ल 2 तोला थप्दियो त।
होइन, ठिकै छ नि त अन्त।
होइन यसलाई ल शिरबन्दी बनाइदिनु, त्यो एउटा नफाक फेरि त्यत्रो करोड, 8 करोडको त यहाँनिर 8 करोडको शिरबन्दी छ गाइस।
ल
खासै 16 करोडको मैले यहाँको लकेट बनाएको थिएँ, तर अलिक छोटो भएको कारणले गर्दाखेरि चाहिँ मैले एक साइडको त्यो चुट्याएर यो मैले शिरबन्दी बनाएको छु 8 करोडको।
त्यो यसमा के पनि गर्छ हल्दी, हल्दी कि मेहन्दी, हल्दी कि मेहन्दीमा यस्तो लाउँछ नि आजकल एकदम फुलहरू बनाइन्छ।
8 करोडको। अब त्यसमा अर्को 8 करोडमा अझै 8 करोड थपेर, ए 8 करोड होइन अझै कति 8 अन्त 8 3 तोला चाहिँ अब थप्नु पर्यो।
चक्कर खोल्दा तेरो हल्दीमा नि, तेरो हल्दीमा चाहिँ यो चक्कर खोल्दाको फुल
24 करोडको चाहिँ लकेट बनाउनु पर्यो। हाँ यस्तोहरू देख्दा चाहिँ मलाई कति याद आउँछ क्या सानो सानोको।
बनाउँछ नि त। कुरो नि के हामी यही बाटो आएको थिएँ,
अँ ला यो बाटो होइन नि बहिनी,
त्यही त भनेको त, यता र उ त्यो
मलाई त कहाँ लाँदैछ भन्छु, कहाँ लाँदैछ भन्छु, अर्कै बाटो ल्याएर आएछ। हामी चाहिँ खास के भयो भन्दाखेरि यसले गर्दा भुल्यो नि त, यो यहाँ सिधै अर्को बाटो चल्दैछु कि मैले। बिस्तारै चाहिँ त्यता साँपहरू पो हुन्छ नि, साँपसँग कतिको डर लाग्छ तँलाई? हो र? ल साथीहरू हेर्दै गर्नु होला। अब हामी घर गएर रेडी हुन्छौँ अनि कपाल काट्न जान्छौँ, किनभने मेरो कपाल अहिले कस्तो भइरहेछ क्या, कपाल नकाटेको पनि 5 महिना जस्तो भइसक्यो, त्यही भएर अब कपाल काट्न जान्छु। अनि हेर्नु होला मेरो न्यू लुक, मेरो मात्र होइन बहिनीले पनि काट्दैछ। चाहिँ हामी रेडी भएर पनि जान आँटेको छौँ। म चाहिँ जिमकै ड्रेसमा छु, किनभने म चाहिँ कपाल काटेर सिधै जिम जान्छु। र बहिनी पनि रेडी भइसकिसकेको छ, हेर्नु यहाँ टक्कै लाएर ह्यान्डसम भइरहेछ बहिनी। र अहिले चाहिँ भाइ छ, मेरो भाइ, भाइसँग जान लागेको, किनभने मलाई चाहिँ अलिकति त्यो ट्राफिकमा कुदाउनु अलिक अप्ठ्यारो लाग्छ, यत्तिकै गाडी यत्तिकै बाइकहरू छ, त्यही भएर मलाई अप्ठ्यारो लाग्छ, त्यही भएर भाइलाई लगेर गएको। अनि एकजना चाहिँ हाम्रै यहाँ घरमाथिको भाइ छ, अनि भाइसँग गएको हामी। साथीहरू यहाँ धोका भयो क्या हाम्रो, चाहिँ यहाँ भाइको बाइकको टायर नै फुटेछ, अब कसरी जानु? बाटो चिन्दिनँ अनि। ल ल ल जाउँ तिमीहरू टायरबाट। सो साथीहरू अब अहिलेको अहिले प्लान चेन्ज भयो, अब भाइहरू चाहिँ नजाने भयो, किनभने उसको चाहिँ बाइकको टायर नै फुटेछ। अब म र बहिनी मात्रै जान्छौँ। अब उनीहरू चाहिँ टायर बनाएर आउँछ। सो यतै गर्नु होला, बाई बाई। चढौँ चढौँ बहिनी, तैँले लोकेसन हेर ल। सो साथीहरू हामी चाहिँ आइपुगिसकेका छौँ र लोकेसन चाहिँ कहाँ रहेछ भन्दाखेरि भाटभटेनीमा 5th floor रहेछ। सो हामी चाहिँ अब यहाँबाट जान्छौँ लिफ्टदेखि। कम कम कम।
यस्तो भन्ने छैन यसमा।
मेरो बहिनी चाहिँ अलिक फन्नी पनि छ। सो let's go. चक्क लाएर फिफ्थ फ्लोर होइन, तर यहाँ त फिफ्थ फ्लोर नै छैन त, फोर्थ मात्रै छ त बहिनी।
एस्केलेटरमा जाँदा आउँछ होला त, यहाँबाट सिधै एस्केलेटर, तर अलिकति भित्र पर्छ हिँड्न त जा माथिकोमा जाउँ न।
हुन्छ उसमै जाउँ ल। यत्तिको खुसी छ है कपाल काट्न लाग्यो आज। यो ब्याग देखाइदिएन हाम्रो हङकङदेखिको ब्याग। वाउ। सो म चाहिँ जिमकै ड्रेसमा छु। खै के त ए टक्क फिफ्थ फ्लोर, फोर्थ फ्लोरसम्म मात्र रहेछ लिफ्ट चाहिँ। र अहिले हामी फिफ्थ फ्लोर जाँदैछौँ र फिफ्थ फ्लोर चाहिँ हामी by walk, we are going by walk. So as you can see, so भित्रबाट बहिनीले पनि हेलो भन्नुहुँदैछ मलाई। यहाँनिर आइसकिसक्यो हाम्रो बहिनी युनिसेक्स सलुन। Welcome मैले भनेको तिमीले। हेलो। वाउ बबाल रहेछ यहाँ। ल बहिनी अब फोटो खिच्नु यहाँ। ए ऊ यहाँ चाहिँ मेरो बहिनी, यहाँ चाहिँ मेरो बहिनी अर्को। सो हामी चाहिँ आइपुगिसकेको छौँ। बबाल रहेछ त है यहाँ त। वाउ, यो त भर्खर नयाँ खोलेको होला होइन? ए हो, ए 5 इयर्स भयो। ल अब चाहिँ हामी टक्कै लगाएर कपाल काट्छौँ अनि राम्री हुन्छौँ। हेर्दै गर्नु होला। ढल्किनु ल। फर्स्ट टाइम हाम्रो बहिनीकै हातबाट पहिला चाहिँ हेयर वास, त्यसपछि हेयर कट। यस्तो छ मैला हिलोको बाटो। ल ल भइहाल्छ। एकछिन भएन दिदीलाई चलेको होइन, यस्तो हुँदैन अलिक मात्रै। अच्छा उनीहरूले जिउै नहेरिरहेको त साथीहरू। आया
म यसमा अलिकति बानी
बहिनी टाउको नदिएको त जिउै नहेरेर बहिनी टावल ल्याउनु छिटो।
यहाँ छ।
होइन, हजुर उता जानु, म माथि गर्नु त्यहाँदेखि गरेँ नि त। म चाहिँ
हाम्रो बहिनी चाहिँ खास नेल टेक्निसियन हो नि त।
यहाँ
आँखादेखि नुहाइदिनु बहिनीले त मलाई।
यसरी होइन, यसरी यहाँ यस्तो हात निस्किने।
साथीहरू मेरो चाहिँ कट स्टार्ट हुन आँटेको छ। अब चाहिँ मेरो कपाल गर्न चाहिँ फेरि यस्तो साह्रो छ कि पुरा रफ भएको छ कपाल, अन्तखेरि लट्टाइ नै यो फुटिँदैन। यहाँ बहिनी बसिरहेको छ। Hello sister. साथीहरू तपाईँहरूले कलरहरू चाहिँ नगर्नु होला, ब्लिच मेन भन्दा पनि ब्लिच गऱ्यो भने चाहिँ मेरो देखाइदिनु न कपालको लट्टा देखाइदिनु त।
होइन, त्यसले गलत गरेको छ नि।
होइन देखाइदिनु न, देखाइदिनु। यस्तो हुन्छ है कन्डिसन कपालको, यहाँ लट्टा नफुटेर। सो साथीहरू मेरो चाहिँ सकेर अहिले चाहिँ बहिनीको भइरहेको छ, बहिनीको हेयर कट। र अब चाहिँ मेरो सेटिङ गर्न बाँकी छ, त्यही भएर मैले चाहिँ क्लिप लगाएर बसिरहेको। खै त बहिनी, अब अगाडि काट्नुपर्छ है ब्याङ्क्स। सो गाइस फाइनली मेरो चाहिँ हेयर कट पनि भइसकिसकेको छ र मैले चाहिँ हल्का ब्याङ्क्स पनि काटेको हो, किन मैले चाहिँ पहिला न्यानोप्लास्टिया गरेको थिएँ, त्यही भएर चाहिँ अलिकति त्यो के पो भन्छ जति नै सेट गरे पनि मेरो चाहिँ स्ट्रेट भइहाल्छ त्यो न्यानोप्लास्टिया गरेकोले गर्दाखेरि। अब न्यू लुक पनि आइसकिसकेको छ र अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि चाइनिज फुड खान। सो आज चाहिँ मेरो बहिनी अब इन्डियादेखि आएको छ, त्यही भएर चाहिँ आज मैले उसलाई चाइनिज फुड खान लान लागेको छौँ, लग्न लागेको छौँ। फोन पनि हुँदो रहेछ। So bye. So साथीहरू अहिले चाहिँ हामी चाइनिज फुड खानुलाई बाहिर निक्लेको अनि इनड्राइभ गरेर आएको थियौँ म मेरो बहिनी।
तिनजना। अनि त्यो कस्तो रिस उठायो क्या ड्राइभरले चाहिँ, त्यो ड्राइभरहरूले चाहिँ हामीलाई मेन लोकेसनमा ल्याउनु पर्ने, आधी बाटोमै रोक्दै क्या, आउनै नमानेर। त्यसपछि हामी यहाँ बाटो खोज्दै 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 फेरि गुगल म्याप गरेर खोजेर गुगल गरेर आउँदै आएको। सो अहिले चाहिँ जाँदैछौँ हामी चाहिँ डेस्टिनेसनमा पुग्न आँटिसकेको छु र हामी चाइनिज फुड खाने ठाउँमा पुग्न लागेको छु। सो हेर्नु होला। बिचरा बहिनीहरू पनि हेर्नु न, यहाँबाट हिँडेर आउँदैछ यहाँ दुईजना। थाक्यो,
रिस उठ्यो मलाई त।
रिस उठ्यो साला त्यो ड्राइभर यस्तो दिमाग खराब गरे कि साथीहरू, ड्राइभरले चाहिँ कति पान दोकान होइन खै अलिक अगाडि। आज अलमोस्ट पुग्न आँटेको छौँ, डल्लै घुम्नु पऱ्यो क्या यहाँ, ठमेलै डल्लै घुम्यो होला झन्डै हामी। दिमाग खराब गर्छ यार यो इनड्राइभवालाहरू पनि यस्तो रिस उठ्दो हुन्छ कि कतिजना चाहिँ राम्रो हुन्छ कति होइन। यहाँ यता हो। ए यो पान दोकानले गर्दा मात्रै चिनिन्छ साथीहरू, यो पान दोकानको अपोजिट छ नि त। बल्ल आइपुग्यौँ हामी चाहिँ, राम्रोसँगले रेडी पनि नभइआएको कि। अब यहाँबाट चाहिँ हामी टक्कै खानासाना खान्छौँ होइन साथीहरू। यहाँ बहिनी चाहिँ यस्तो राम्रो भएर पर्खिरहेको रहेछ हामीलाई। हामी आज चारजना आएको छौँ चाइनिज फुड खानलाई। बाटोले यस्तो घुमायो त्यो ड्राइभरले, बल्ल बल्ल फाइनली आइसक्यौँ। हाम्रो चाहिँ अर्डर पनि आइसकिसकेको छ। यहाँनिर चाहिँ छ हाम्रो मटन, अनि यहाँनिर बफ, यो पनि बफ नै अरे। अनि यहाँनिर एकदम साग, यो चाहिँ एकदम हेल्दी खानुपर्छ यस्तोहरू चाहिँ, आँखा तेज हुन्छ। अनि यहाँनिर हाम्रो काँक्रा सबै आइसकिसकेको छ, राइस पनि आइसकिसकेको छ। बहिनी चाहिँ थुक्निँदै रहेछ फेरि यहाँ, उनीहरू त
कतिखेर खाऊँ भनेर
कतिखेर खाऊँ।
थुकाइसक्यो।
यता त कतिको एक्साइटेड छ हौ
सबै पसिनाले भएर टाँसिरहेको छु।
बिचराहरू साथीहरू होइन। हामी चारजना आएको छौँ आज चाहिँ चाइनिज फुड खानलाई। सो अब यस्तो मजाले खान्छु, यस्तो मजाले खान्छु, कुरै नगर्नु होला। अनि रेडी पनि नभई आएको म चाहिँ होइन। अनि अब यो खाइसकेर चाहिँ म रेडी हुन्छु, किनभने हामी अब घुम्न जाने प्लान छ नि त, त्यही भएर हेर्दै गर्नु होला। सो साथीहरू हामी चाहिँ यसरी घुमाइ घुमाइ खान्छौँ, हेर्नुहोस्। ए सरी सरी सरी, टक्कै घुमाइ घुमाइ है। पर्खेको हेर्नु नि त्यहाँ, आम्मामा कहिले आउँछ र म र मेरो बहिनी चाहिँ चपस्टिक चलाउनु आउँदैन गाइज हो। हामी चाहिँ एकदम यसरी चलाउन चाहिँ आउँछ, तर यसरी खान चाहिँ आउँदैन। ओ my God, सक्यो त हौ, वाउ। ल म पनि देखाइदिन्छु नि त, तिमीहरू मात्रै कति चलाउँछौ, बेइज्जतै हुन्छ।
यसरी हेर्नु, बेइज्जतै हुन्छ हौ।
यी मिठो।
सुप्स काटेर चम्चा दिनु।
What is the meaning of soups?
Soup मेरो मायाले बोलाएको बहिनीलाई नाम।
मायाले अघि भएको गाली गरेर है,
अबि कहिले गाली गरेँ मैले?
कति हेप्छ बिचरालाई।
आमा बहिनी छिटो आऊ ल भनेर त मायाले भनेको होइन।
वा यस्तो छ नि त मेरो भाग
सरी सरी सरी, बिल बल्ल बल्ल आएको तिमी।
साथीहरू, मेरो भाग। तर म
लासी
बल्ल बल्ल आएको पनि भयो।
Give me spoon.
यस्तो साह्रो लाग्छ कि साथीहरू, साँच्ची मलाई यो चलाउनु चाहिँ हेट चलाउँदिनँ म। यो चम्ची काटाइदिनुहोस् त, हुँदैन यो, this is not for me.